Otish.com. Learn anywhere, anytime.
साथीहरू नमस्कार, नमस्कार। फेरि पनि आज पनि हजुरलाई हार्दिक स्वागत छ। हामी सार्वजनिक सेवा प्रवाहको विषयमा छलफल गर्दैछौँ। अब हिजो हामीले माथिको थोरै ओपनिङ पार्ट मात्र छलफल गऱ्यौँ। त्यसमा चाहिँ सार्वजनिक सेवाको अवधारणा भनेको के हो अथवा यसको परिचय के हो भन्ने सन्दर्भमा छलफल गऱ्यौँ र विशेषता पनि छलफल गऱ्यौँ। अब बाँकी विषय छ सार्वजनिक सेवा प्रवाहको आवश्यकता, उद्देश्य, महत्त्व भन्ने विषयमा म प्रवेश गर्न चाहेँ। हजुरका केही प्रश्नहरू छन् भने हजुरले यहाँ म्यासेज गर्न सक्नुहुन्छ र लास्टमा हजुरसँग कुरा पनि गरौँला है। केही छैन, हजुरका जति पनि प्रश्नहरू छन् अथवा केही कन्फ्युजनहरू छन् भने हजुरले म्यासेज गर्न सक्नुहुन्छ, जति पनि सोध्न सक्नुहुन्छ। हजुरले सोधेका प्रश्नहरूको उत्तर दिने मैले प्रयत्न गर्नेछु है त। र अब विषय छ सार्वजनिक सेवा प्रवाहको महत्त्व, सार्वजनिक सेवा प्रवाहको महत्त्व अथवा औचित्य भनेको है। विषय छ सार्वजनिक सेवा प्रवाहको महत्त्व अथवा आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य अथवा सार्वजनिक सेवा प्रवाह किन आवश्यक पर्छ, सरकारले सार्वजनिक सेवा प्रवाह किन गर्छ भन्ने सन्दर्भको प्रश्न हो। र यो प्रश्न पनि लोकसेवा आयोगले धेरै पटक सोधेको छ। अब किन चाहिन्छ त, सार्वजनिक सेवा प्रवाह किन गर्नुपर्छ, नगर्दा हुँदैन भन्ने सन्दर्भमा सोच्ने पहिला। त्यसरी सोचेर एन्सरको तयारी गर्न थालियो भने यसको एन्सर राम्रो हुन्छ। सार्वजनिक सेवा प्रवाह किन गरिन्छ, गर्नुपर्नेको कारण के हो अथवा नगर्दा के हुन्छ भन्ने सन्दर्भमा सोच्ने है। पहिला मैले सर र हजुरलाई बुझाउँछु, त्यसपछि बल्ल हामी लेख्छौँ। किन त भन्दा हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह गर्नुपर्नेका कारणहरूलाई देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भनेर थोरै भूमिका बाँध्नुपर्छ सुरुमा। त्यसै अब किन त भन्दा देशको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न, नागरिकका माग, चाहना, इच्छा, आवश्यकता, समस्या अथवा प्राथमिकताहरू पुरा गर्न अथवा त्यसलाई सम्बोधन गर्न, मुलुकको हेर्नुहोस् त भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न, विभिन्न प्रकारका विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्न। अनि त्यसै गरी अर्को विषय के हो भन्दा सामाजिक न्याय कायम गर्न अथवा सामाजिक सुरक्षाका गतिविधिहरू सञ्चालन गर्न सेवा प्रवाह गर्नुपर्छ भन्ने सन्दर्भ। त्यसै गरी राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता प्रतिबद्धताहरू जति छन् त्यसलाई चाहिँ पुरा गर्न, सन्धि सम्झौता प्रतिबद्धताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न अथवा पुरा गर्न भन्ने। त्यसै गरी अर्को विषय के हो भन्दा नागरिकका मौलिक अधिकार र मानव अधिकारको रक्षा गर्न, मौलिक अधिकारका विषय अथवा मानव अधिकारका विषयलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न। त्यसै गरी राज्यको सेवा प्रदान गर्नु प्रमुख दायित्व हो भन्ने सन्दर्भमा हामीले छलफल गरिसकेका छौँ। त्यो राज्यको दायित्व, सेवा प्रवाह गर्नुपर्ने दायित्वलाई पुरा गर्न। हेर्नुहोस् त, राज्यका दायित्वहरू पुरा गर्नको लागि पनि सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भन्ने सन्दर्भ बुझ्ने। त्यसै गरी लोकतान्त्रिक मूल्य र मान्यताको व्यावहारिक रूपमा कार्यान्वयन गर्न। त्यसै गरी अर्को विषय के भन्ने भन्दा देशमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चयन कायम गर्न। शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चयन कायम गर्न पनि हजुरको के हुन्छ भन्दा सार्वजनिक सेवा प्रवाह अति आवश्यक हुन्छ। समग्रमा विधिको शासन, सुशासन कायम गर्न भन्ने अरू विषय त थप्न सकिन्छ। ल, अब यो सार्वजनिक सेवा प्रवाहको आवश्यकता, उद्देश्य, महत्त्व हामी लेख्छौँ। ल, टु बी पोइन्ट लेख्ने हो। सधैँभरि हजुरले के बुझ्न पर्यो भन्दा अझै पनि कतिपय साथीहरूलाई कन्फ्युजनको विषय के छ भन्दा लेख्ने बेला प्याराग्राफ लेख्ने कि बुलेट लेख्ने कि भन्नुहुन्छ। लोकसेवा आयोगको प्रतियोगितात्मक परीक्षामा उत्तीर्ण हुनको लागि तपाईँ हामीले प्याराग्राफ लेख्दैनौँ, प्याराग्राफ प्राय प्रयोग हुँदैन, लेख्न त मिल्छ तर के हुन्छ भन्दा बुलेट लेख्यो भने हेर्दा पनि आकर्षक देखिन्छ, तपाईँ हाम्रो एन्सर आकर्षक देखिन्छ, उत्कृष्ट देखिन्छ, तपाईँ हामीलाई लेख्न पनि सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ, कपी चेक गर्ने मान्छेले पनि क्लियर रूपमा बुझ्छ। त्यसकारण तपाईँ हामीले लेख्ने हरेक विषय, परिभाषादेखि सबै विषयहरू बुलेटमै लेख्छौँ है। ल, अब यसको आवश्यकता, उद्देश्य, महत्त्व के हो भन्ने सन्दर्भमा हामीले भनिहाल्यौँ, तिनै विषयलाई बुलेटमा जोड्ने। सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न, हेर्नुहोस् त, अथवा मुलुकको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न। त्यसै गरी अर्को विषय के भन्ने भन्दा हिजो हामीले छलफल गरिसकेका छौँ, जनताको भोइस, चोइस, राइट भनेको थियौँ नि, त्यही विषय है। जनताको भिसिआर भने पनि हुन्छ, इक्जाममा भिसिआर प्रयोग नगर्ने, माग, चाहना, इच्छा, आवश्यकता र समस्या को सम्बोधन गर्न। हेर्नुहोस् त, जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्याहरूको हजुरको सम्बोधन गर्न। त्यसै गरी अर्को विषय के भन्ने भन्दा रोजगारीका अवसर सिर्जना, रोजगारीका अवसर सिर्जना, गरिबी निवारण, गरिबी निवारण र मानव विकास गर्न, मानव विकास गर्न। रोजगारीका अवसर सिर्जना, त्यसको माध्यमबाट गरिबी निवारण र मानव विकास गर्न। त्यसै गरी अर्को विषय के भन्ने भन्दा मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन भन्छ, अमन चयन कायम गर्न। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन कायम गर्नको लागि पनि सार्वजनिक सेवा प्रवाहको महत्त्व छ अथवा सार्वजनिक सेवाको महत्त्व छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो है। त्यसै गरी अर्को विषय के भन्ने भन्दा सामाजिक न्याय कायम गर्न, सामाजिक न्याय कायम गर्न, सामाजिक न्याय कायम गर्न। हेर्नुहोस् त, सामाजिक न्याय कायम गर्नको लागि पनि सार्वजनिक सेवाको महत्त्व छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो है। त्यसै गरी अब कन्टिन्यू जाने, अगाडि बढ्ने, ठिक छ। क्वेसन छन् भने सोध्दै जान सक्नुहुन्छ हजुरहरूले है। अनि अर्को विषय के भन्ने भन्दा मौलिक अधिकार, मौलिक अधिकार र मानव अधिकारको, मौलिक अधिकार र मानव अधिकारको रक्षा गर्न, मौलिक अधिकार र मानव अधिकारको रक्षा गर्न अथवा मौलिक अधिकार र मानव अधिकारको व्यावहारिक रूपमा कार्यान्वयन गर्न भन्ने है। त्यसै गरी अर्को विषय के भन्ने भन्दा भौगोलिक भनेको हाम्रोमा तीनवटा भौगोलिक प्रदेश छन्, हिमाल, पहाड, तराई भनेको भौगोलिक र प्रादेशिक, कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मको भनेको भौगोलिक र प्रादेशिक सन्तुलन सहितको, भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न, भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न, भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न। त्यसै गरी अर्को विषय के भन्ने भन्दा राज्यको अनिवार्य दायित्व, अनिवार्य दायित्व पुरा गर्न। किन भन्दा सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो, अनिवार्य दायित्व हो। त्यो अनिवार्य दायित्व पुरा गर्नको लागि पनि सेवा प्रवाह गर्नुपर्छ। त्यसैले सेवा प्रवाहको महत्त्व यो पनि हो भन्ने सन्दर्भमा बुझ्ने है। अनि अर्को विषय के भन्ने भन्दा राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका, अन्तर्राष्ट्रिय स्तरमा गरेका, अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता, सन्धि सम्झौता र प्रतिबद्धताहरूको अथवा प्रतिबद्धताहरू पुरा गर्न भन्ने, प्रतिबद्धताहरू पुरा गर्न। राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता प्रतिबद्धताहरू हुन सक्छन्। ती सन्धि सम्झौता प्रतिबद्धता पुरा गर्नको लागि पनि सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भन्ने विषय हो है। त्यसै गरी अर्को विषय के भन्ने भन्दा राज्य अथवा सरकार र जनता बीचको, सरकार र जनता बीचको सुमधुर अन्तर सम्बन्ध, राज्य र जनता बीचको सुमधुर अन्तर सम्बन्ध स्थापित गर्न। हेर्नुहोस् त, राज्य र जनताबीचको सुमधुर सम्बन्ध अथवा अन्तर सम्बन्ध स्थापित गर्न। अनि अर्को विषय के भन्ने भन्दा समाजमा हुने अन्याय, अत्याचार, हेर्नुहोस् है, सामाजिक विभेद आदिको अन्त्य गर्न अथवा विभेदहरूको अन्त्य गर्न भने पनि हुन्छ है, आदिको अन्त्य गर्न भनेको समाजमा कुनै पनि प्रकारका विभेद, शोषण, अन्याय, अत्याचार हुन नदिन अथवा विभेद, शोषण, अन्याय र अत्याचार मुक्त समाजको निर्माण गर्न भन्ने सन्दर्भमा लेख्न मिल्छ है। अनि अर्को विषय के भन्ने भन्दा समग्रमा यति लेखे पुगि नै हाल्छ, धेरै हुन्छ लेख्न, धेरै विषय लेख्न सकिन्छ है। अनि अर्को विषय के भन्ने भन्दा मुलुकमा विधिको शासन, मुलुकमा विधिको शासन र सुशासन कायम गर्न आदि भन्ने। ल, पाँच सातवटा बुझेर जाने हुन्छ, लेख्न धेरै विषय लेख्न सकिन्छ, ती सबै विषय तपाईँ हामीले इक्जाममा चाहिँ लेख्न सक्दैनौँ है। समग्रमा भन्ने के हो भन्ने सन्दर्भमा हामीले फेरि सुरुबाट हेर्छौँ। हेर्नुहोस् त, यो किन आवश्यक पर्छ त भन्दा मुलुकको सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्न, जनताको माग, चाहना, इच्छा, आवश्यकता, समस्या, प्राथमिकताहरू के के छन्, जनताको भोइस, चोइस, राइटलाई पुरा गर्न। त्यसै गरी अर्को विषय के हो भन्दा रोजगारीका अवसर सिर्जना गरी गरिबी निवारण मार्फत मानव विकास गर्न। त्यसै गरी अर्को विषय के छ भन्दा समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन को वातावरण सिर्जना गर्न अथवा त्यो कायम गर्न भनेको सामाजिक न्याय कायम गर्न अथवा सामाजिक सुरक्षाका गतिविधिहरू सञ्चालन गर्न भन्ने सन्दर्भमा बुझ्ने। त्यसै गरी अर्को विषय के छ भन्दा हेर्नुहोस् त, कता हिँड्यो यो भाइ, यताउता ठिक छ, मौलिक अधिकार र मानव अधिकारको रक्षा गर्न है, मौलिक अधिकार र मानव अधिकारको रक्षा गर्न। त्यसै गरी भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न। त्यसै गरी राज्यको अनिवार्य दायित्व, सेवा प्रवाह गर्ने अनिवार्य जुन दायित्व छ त्यो दायित्व पुरा गर्न। राज्यले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रकारका सन्धि सम्झौता प्रतिबद्धताहरू गरेको हुन सक्छ, ती सन्धि सम्झौता प्रतिबद्धताहरू पुरा गर्न। त्यसै गरी सरकार र जनता बीचको एउटा सुमधुर अन्तर सम्बन्ध स्थापित गर्न अथवा सरकारको वैधता पुष्टि गर्न भन्न पनि हुन्छ। अनि अर्को विषय के भन्न सकिन्छ भन्दा सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्न अथवा गराउन, त्यो पनि मिल्छ है। अनि समाजमा हुने सबै प्रकारका विभेद, शोषण, अन्याय, अत्याचारको अन्त्य गर्न र समग्रमा मुलुकमा विधिको शासन र संस्थागत सुशासन कायम गर्नको लागि सार्वजनिक सेवा प्रवाहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। यही उद्देश्यका साथ सेवा प्रवाह गर्ने गरिन्छ भन्ने विषय हो है। केही छ भने, कन्फ्युजन छ भने हजुरले सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। मैले हजुरको म्यासेज पनि हेर्दै जान्छु। ल, अब अर्को विषय छ सार्वजनिक सेवा प्रवाहको अर्थ, परिचय, परिभाषा पढ्यौँ हामीले, अवधारणा पढ्यौँ, त्यसपछि विशेषता पनि छलफल गरिसक्यौँ। सार्वजनिक सेवा प्रवाह किन आवश्यक हुन्छ भन्ने सन्दर्भमा यसको आवश्यकता, उद्देश्य, महत्त्व, औचित्यका विषय पनि पढ्यौँ है। अब योभन्दा पछाडि अर्को विषय छ, महत्त्वपूर्ण विषय छ सार्वजनिक सेवाका प्रकारहरू, कति प्रकारका सेवा प्रवाह गर्ने गरिन्छ भन्ने सन्दर्भको विषय हो। धेरै पटक लोकसेवाले सोधेको पनि छ है। सार्वजनिक सेवाका प्रकारहरू, सार्वजनिक सेवाका प्रकारहरू। ल, यो चाहिँ हेडिङ भयो है, सार्वजनिक सेवाका प्रकारहरू। हेर्नुहोस् त, कुन कुन प्रकृतिका सेवाहरू प्रवाह गरिन्छ भन्ने सन्दर्भको प्रश्न हो र यो लोकसेवा आयोगले धेरै पटक सोधेको पनि छ। हजुरले लेख्दा लेख्दै अलिक ध्यान दिनुभयो भने सुन्दा सुन्दै हजुरले त्यहाँ घरमा बसेर सार्दा सार्दै हजुरले जान्ने हुनुहुन्छ, केही पनि गाह्रो अप्ठ्यारो छैन है। बुझ्न चाहिँ आनन्दले बुझ्नु पर्यो। ल, पहिलो विषय छ यसरी भन्ने, सार्वजनिक सेवालाई विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने है। अनि पहिलो विषय छ, हेर्नुहोस् त, परम्परागत सेवा। पहिलो सेवा हो परम्परागत सेवा। यो भने के हो भन्ने सन्दर्भमा जान्नु पर्यो हेर्नुहोस् है, परम्परागत सेवा भनेको के हो भन्दा त्यसमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चैन कायम गर्ने, सीमाको रक्षा गर्ने, राजस्व परिचालन गर्ने अथवा राजस्व सङ्कलन गर्ने। पहिलादेखि राज्य स्थापना हुने बेलादेखि नै सुरु भएको सेवालाई परम्परागत सेवा भनिन्छ। भनेको पुराना सेवा, अहिले प्रचलनमा नभएका सेवा भनेको होइन, अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। यी किन परम्परागत भए भन्दा पहिला राज्यको स्थापना हुने बेलादेखि नै के कारणले राज्यको स्थापना भएको अथवा यिनै सेवा प्रवाह गर्नको लागि राज्यको स्थापना भएको हो भन्ने मानिन्छ। त्यसकारण पुराना सेवा भएको भएर यिनीहरूलाई परम्परागत सेवा भनिएको। हेर्नुहोस् है, शान्ति, सुरक्षा कायम गर्ने, छोटकरीमा लेखौँ ल, कायम गर्ने, सिमानाको रक्षा गर्ने तथा राजस्व सङ्कलन गर्ने, यी सेवा चाहिँ परम्परागत सेवा हुन् भनेको। हेर्नुहोस् त, परम्परागत सेवा अन्तर्गत शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चैन कायम गर्ने, मुलुकमा सिमानाको रक्षा गर्ने, त्यसै गरी हजुरको राजस्व सङ्कलन गर्ने, राजस्व परिचालन सम्बन्धी काम गर्ने, यो सरकारले प्रवाह गर्ने परम्परागत सेवा हो है। अनि अर्को विषय छ खमा जाने, आधारभूत आवश्यकता सम्बन्धी सेवा। हेर्नुहोस् त, तपाईँ हाम्रो आधारभूत आवश्यकता सम्बन्धी सेवा यस अन्तर्गत पर्छ। यो भने के हो भन्दा हेर्नुहोस् त, गाँस बास कपास, सिम्पल है, गाँस बास कपास अथवा शिक्षा स्वास्थ्य भन्न पनि मिल्छ ल। यहाँ गाँस बास कपाससँग सम्बन्धित सेवा हेर्नुहोस् त, अथवा छाना नाना खाना पनि भन्छ है, छाना नाना खाना अथवा गाँस बास कपाससँग सम्बन्धित सेवा आधारभूत आवश्यकता सम्बन्धी सेवा हुन्। त्यसै गरी अर्को बुलेटमा जाने, अर्को के छ भन्दा नियमनकारी सेवा। नियमन गर्ने सेवा भनेको यसभित्र के के विषय पर्छन् भन्ने सन्दर्भमा बुझ्ने। नियमनकारी भनेको ऐन नियम कानुन बनाउने, त्यसको कार्यान्वयन गर्ने, अरू क्षेत्रलाई नियमन गर्ने, गल्ती त्रुटि कमी कमजोरी हुनबाट रोक्ने, त्यस्तो सेवालाई नियमनकारी सेवा भनिन्छ। हेर्नुहोस् है, आवश्यक पर्ने ऐन नियम र कानुनको तर्जुमा गर्ने, अन्य क्षेत्रलाई सही मार्गनिर्देश गर्ने, अन्य क्षेत्रलाई सही मार्गनिर्देश गर्ने, यस्ता सेवालाई नियमनकारी सेवा भनिन्छ। भन्छ नियममा राख्ने, नियम कानुन बनाएर गल्ती त्रुटि कमी कमजोरी हुनबाट रोक्ने, त्यस्तो सेवालाई नियमनकारी सेवा भनिन्छ। अनि अर्को विषय छ मनोरञ्जनात्मक सेवा, मनोरञ्जन सम्बन्धी सेवा भनेको है। यो मनोरञ्जनात्मक सेवामा के छ भन्दा तपाईँ हामी जाने घुम्ने पार्क, तपाईँ हामीले हेर्न जाने के अरे फिल्म हेर्न जाने फिल्म हल बनाउने, यिनै विषय यस अन्तर्गत पर्छन्। हेर्नुहोस् है, पार्क, सिनेमा हल, हेर्नुहोस् है, पार्क, सिनेमा हल, रङ्गशाला आदिको स्थापना र सञ्चालन सम्बन्धी सेवा अथवा सञ्चालन गर्ने भन्नुहोस्, यो सञ्चालन गर्ने सम्बन्धी सेवा मनोरञ्जनात्मक सेवा अन्तर्गत पर्छ है। हेर्नुहोस् त, यसरी हामीले के भन्यौँ, परम्परागत सेवा छ, आधारभूत आवश्यकता सम्बन्धी सेवा छ, नियमनकारी सेवा छ, मनोरञ्जनात्मक सेवा छ भन्ने है। अनि अगाडि बढ्ने केही छ भने प्रश्न छन् भने राख्नु होला, कसैले मेसेज त गर्नु भएको छैन है। अनि अर्को विषय के भने भन्दा क ख ग घ ङमा गयौँ है।
9मा के छ भन्दा प्रवर्धनात्मक सेवा, प्रवर्धन गर्ने सेवा भनेको है, प्रवर्धनात्मक सेवा। यस अन्तर्गत के के विषय पर्छन् भन्ने कुरा बुझ्नु पर्यो। कसको प्रवर्धन गर्ने भन्दा व्यावसायिक निजी क्षेत्रको प्रवर्धन गर्ने अथवा उद्योग, वाणिज्य, व्यापार, हेर्नुहोस् त ब्याङ्किङ क्षेत्र, यी क्षेत्रको प्रवर्धन गर्ने सेवा भनेको। हेर्नुहोस् है, उद्योग, व्यापार, पर्यटन आदि क्षेत्रको के गर्ने, आदि क्षेत्रको प्रवर्धन गर्ने। प्रवर्धन गर्ने सेवा है। त्यसै गरी अर्को विषय के छ भन्दा कल्याणकारी सेवा। कल्याणकारी सेवा, कल्याणकारी भन्दा बित्तिकै तपाईँ हामीले बुझिहाल्छौँ, यसले त मेरो कल्याण गर्यो भन्छौँ नि। कल्याण गर्यो भनेको के हो भन्दा हजुरको हित हुने काम गर्ने भनेको। कसको कल्याण गर्ने त भन्दा समाजमा जोखिमयुक्त जीवनमा बाँचिरहेका अथवा जोखिमयुक्त जीवनमा बाँच्न बाध्य पारिएका व्यक्तिहरूलाई कल्याण गर्ने भनेको विभिन्न प्रकारका सेवा सुविधाहरू अथवा सामाजिक सुरक्षाका अवसरहरू प्रदान गर्ने, सुविधाहरू प्रदान गर्ने सेवालाई कल्याणकारी सेवा भनिन्छ है। यसमा के गर्ने भन्दा जोखिमयुक्त जीवनलाई जोखिम मुक्त तुल्याउन प्रदान गरिने सेवा। हेर्नुहोस् त, जोखिमयुक्त जीवनमा बाँच्न बाध्य पारिएका नागरिकहरूलाई त्यो जोखिमबाट मुक्त बनाउने सेवा कल्याणकारी सेवा हो, कल्याण गर्ने भनेको है। अनि अर्को छ हजुरको विकासात्मक सेवा। नबजे सुन्नु है, विकासात्मक सेवा के को विकास गर्ने भन्ने सन्दर्भमा बुझ्नु पर्यो के। विकास त हरेक क्षेत्रको विकास हुन्छ। हेर्नुहोस् है, आर्थिक विकास, भौतिक विकास, मानव विकास, समग्र क्षेत्रको विकास। हेर्नुहोस् त, आर्थिक, भौतिक अथवा सामाजिक, आर्थिक, भौतिक, सामाजिक र भनौँ मानव विकास सम्बन्धी सेवा, आर्थिक, भौतिक, सामाजिक र मानव विकास सम्बन्धी सेवा, यो चाहिँ विकासात्मक सेवा अन्तर्गत पर्छ। बुझ्नुहुन्छ नि? अनि अर्को विषय के भन्ने भन्दा छ ज सूचना तथा अभिलेख जन्ने अथवा सम्बन्धी भने पनि हुन्छ है, जन्ने सेवा। हेर्नुहोस् त, सूचना तथा अभिलेख जन्ने सेवामा के पर्छ भन्दा महत्त्वपूर्ण सूचनाहरूको सङ्कलन गर्ने, त्यसलाई सुरक्षित तवरले भण्डारण गर्ने र नागरिकहरूले मागेका सूचनाहरू प्रदान गर्ने अथवा महत्त्वपूर्ण सूचनाहरूको संरक्षण सम्बन्धी सेवा है। हेर्नुहोस् त, महत्त्वपूर्ण सूचनाहरूको संरक्षण र प्रकाशन अथवा वितरण भनेको मागेको खण्डमा वितरण सम्बन्धी सेवा। त्यसै गरी अर्को विषय के हुन्छ भन्दा कूटनैतिक सेवा। कूटनैतिक सेवा अन्तर्गत के पर्छ भन्दा विभिन्न प्रकारका हेर्नुहोस् त, विभिन्न विदेशी मुलुकहरूसँग अन्तर्सम्बन्ध स्थापित गर्ने विभिन्न प्रकारका, हेर्नुहोस् त, वैदेशिक रोजगारीमा जाँदा होस् अथवा वैदेशिक रोजगारीमा गएकाहरूलाई परेका समस्या पीडाहरूलाई सम्बोधन गर्ने विषय होस्, हेर्नुहोस् त, कूटनैतिक पहलको माध्यमबाट प्रदान गरिने सेवा भनेको है। हेर्नुहोस् त, कूटनैतिक सम्बन्धको आधारमा प्रदान गरिने सेवा भन्नुहोस् आदि भन्नुहोस्, 5-7वटा भइहाले है। अरू धेरै कुरामा अझै छुट्याउन त सकिन्छ, अथवा आकस्मिक सेवा भन्न पनि मिल्छ है। यहाँ आकस्मिक सेवा भनेर एउटा कुरा जोड्न मिल्छ। एउटा आकस्मिक सेवा जोडौँ है, ज याउमा आकस्मिक सेवा। आकस्मिक सेवा भनेको कस्तो हो भन्ने सन्दर्भमा हजुरले बुझि नै हाल्नुहुन्छ। हेर्नुहोस् त, विपदमा परेको अवस्था अथवा अप्ठ्यारो परिस्थितिमा तत्काल राहत गर्ने अथवा उद्धार गर्ने, राहत दिने, हेर्नुहोस् त, त्यस्तो अवस्थामा प्रदान गरिने सेवालाई चाहिँ के भनिन्छ भन्दा आकस्मिक सेवा भनिन्छ। हेर्नुहोस् है, विपद, प्रकोप, दुर्घटना आदिको समयमा प्रदान गरिने सेवा भन्ने। ल, यी चाहिँ सार्वजनिक सेवा प्रवाहका अथवा सार्वजनिक सेवाका चाहिँ प्रकारहरू हुन्, टाइप्स यिनै हुन्। यो क्वेसन लोकसेवा आयोगले धेरै पटक सोधेको छ, मस्ट रिपिटेड प्रश्न हो है। त्यसकारण यी विषय हजुरले जान्नुपर्छ। सकिन्छ, सकिन्छ, केही पनि गाह्रो छैन, गाह्रो केही पनि छैन, हजुरले जान्नु चाहिँ पर्यो है, पढ्ने बेला ध्यान दिनु पर्यो। म लास्टमा हजुरलाई प्रश्नहरू दिन्छु, ती प्रश्नहरू हजुरले घरमा बसेर सधैँभरि होमवर्कको रूपमा टाइम हेरेर लेख्न सुरु गर्नु पर्यो। आजैदेखि, अहिल्यैदेखि, आजको यो क्लास पढिसकेपछि प्रत्येक दिन क्लासको अन्त्यमा तपाईँलाई त्यो विषयसँग सम्बन्धित, हामीले पढेको विषयसँग सम्बन्धित प्रश्नहरू, सम्भावित प्रश्न प्लस लोकसेवा आयोगले सोधेका पुराना प्रश्नहरू यहाँ होमवर्कको रूपमा हामी प्रस्तुत गर्छौँ, हजुरलाई म प्रदान गर्छु, दिन्छु। त्यो चाहिँ घरमा बसेर टाइमर लगाएर निश्चित समयमा लेख्ने प्रयत्न गर्ने। जब तपाईँहरूले सधैँभरि दिएका प्रश्नहरू घरमा बसेर आफै जिम्मेवार भएर लेख्न सुरु गर्नुहुन्छ अथवा लेख्न स्टार्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँको लेख्ने तरिका पनि फरक हुँदै जान्छ, लेख्ने शैली स्किल पनि वृद्धि हुँदै जान्छ। हजुरको टाइम म्यानेज सबैभन्दा महत्त्वपूर्ण विषय भनेको समय व्यवस्थापन हो। त्यो समय व्यवस्थापन गर्ने हजुरको कला पनि कौशलता पनि अभिवृद्धि हुँदै जान्छ। फलस्वरूप हजुरहरू यो प्रतियोगितात्मक परीक्षामा अथवा यो प्रतिस्पर्धामा अब्बल, आफूलाई अब्बल साबित गर्न सक्नुहुन्छ। आफूलाई अब्बल साबित गर्नको लागि क्लास आएर मात्र त्यसको औचित्य छैन, यो कुरा क्लियर हुने है। क्लास आउँदैमा, यहाँ पढ्दैमा, जो सरले पढाए पनि, लेखाए पनि, जहाँ पढे पनि क्लास आएर हेर्दैमा मात्र पास भइँदैन, यो कुरा क्लियर हो, हजुरलाई भन्नै पर्छ। त्यसकारण यहाँ क्लासमा आएर केही कन्फ्युजन भएका कुराहरू हटाउने, त्यो विषयवस्तुमा के के पढ्नु पर्ने रहेछ भन्ने विषय जान्ने, त्यो विषयमा भएका विषयहरू यस्ता रहेछन् भन्ने सन्दर्भमा कन्सेप्ट क्लियर गर्ने, नबुझेका कुरा क्लियर हुने, ए पढ्ने यसरी रहेछ, यति पढ्न पर्ने रहेछ, लेख्ने तरिका यस्तो रहेछ, यो यो विषय रहेछ, यसले भन्न खोजेको विषय चाहिँ यो रहेछ है भन्ने सन्दर्भमा क्लासमा क्लियर हुने, कुनै डाउट भए सोधिहाल्ने, क्लियर भइहाल्ने। र बाँकी विषय भनेको पढ्ने तपाईँहरूले अथवा मैले घरमा बसेर पढ्दा, मैले पनि क्लास ल्याउँदा अथवा हजुरले ल्याउँदा, जसले ल्याउँदा पनि के हो भन्दा पढ्ने चाहिँ आफै हो। दुःख, थोरै दुःख गर्नुपर्छ। धेरै गाह्रो लोकसेवा पढ्नको लागि फलामकै चिउरा चबाए जस्तो छ, सकिन्न, अथवा लोकसेवा पढाउने मान्छेले यो त सबै जाने छ, खतरा छ भन्ने हजुरलाई लाग्छ होला। त्यो भनेको भरम मात्र हो। कुनै पनि व्यक्ति कुनै पनि विषयमा पूर्ण हुँदैन, बुझ्ने। यहाँ पढाउन आउने मान्छे पनि सबै कुरामा सबै कुरा जानेको भन्ने हुँदैन, मात्र के हो भन्दा एउटा सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्न जानेको अथवा त्यो विषयवस्तुको बारेमा केही कुरा जानकारी भएको मात्र हो, होइन भने पास गरेकै मान्छे जान्ने छ, नजानेको पास नगरेको मान्छे नजान्ने हुन्छ भन्ने मान्यता पनि मैले चाहिँ स्वीकार गर्दैन। बुझ्ने कतिपय साथीहरूले लामो समय अध्ययन गर्दा पनि हजुरको नाम ननिस्कने के कारणले हो, मेरो नाम निस्किएको छैन, यति गरेँ 3-4 वर्ष 5 वर्षै भइसक्यो पढ्न सुरु भएको, फर्स्ट ईयर पास हुन्छु, सेकेन्ड थर्डमा नामै आउँदैन भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यो भनेको कतै न कतै हजुरको केही न केही समस्या हुनसक्छ। त्यो समस्या अथवा आफ्ना कमी कमजोरी हुन सक्छन्, ती कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ र त्यो सुधार गर्ने प्रयत्न भनेको बुझाइसँगको पढाइ अथवा हजुरको पढ्ने बेलाको बुझाइ र त्यसपछिको आफ्नो लेखाइले निखारता ल्याउँछ। त्यो विषयमा चाहिँ हजुरहरू आजैदेखि जिम्मेवार हुनुपर्छ। आजैदेखि म गर्छु, आजैदेखि लेख्छु भन्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्नुपर्छ है। म पछि लास्टमा हजुरलाई प्रश्न दिन्छु, सधैँभरि त्यो प्रश्न चाहिँ गर्नुपर्छ। ल, अब फेरि अन्ततिर डाइभर्ट भइन्छ, म अगाडि बढेँ। ल, अब अर्को महत्त्वपूर्ण विषय छ सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू। कुन कुन माध्यमको प्रयोग गरी सार्वजनिक सेवा प्रवाह गर्ने गरिन्छ भन्ने सन्दर्भको प्रश्न हो। र यो प्रश्न पनि हजुरले लोकसेवा आयोगको पुरानो क्वेसनहरू हेर्नुभयो भने, पहिला सोधेका प्रश्नहरू हेर्नुभयो भने यो पनि सार्वजनिक सेवा प्रवाहबाट मस्ट रिपिटेड क्वेसनमा पर्छ। र यो विषयबाट सधैँभरि प्रश्न त आउँछ नै, अहिलेसम्म कहिल्यै पनि छुट्या छैन। कारण के हो भन्दा तपाईँ हामी यो किन दुःख गर्दैछौँ, किन पढ्नलाई राति राति यो अनलाइन क्लासमा जोइन भएको छौँ, किन पैसा तिरेर भए पनि कता लाइन नभएको बेला डाटा ल्याएर जोइन भएको छौँ, किन विभिन्न बाधा अडचन हुँदाहुँदै पनि आफ्नो समस्या हुँदाहुँदै पनि किन यहाँ आएका छौँ भन्ने सन्दर्भ तपाईँ हामीलाई थाहा छ। त्यो भनेको जागिर खान, जागिर खाइसकेपछि सरकारले लगेर तपाईँ हामीलाई राखेर त्यत्तिकै तलब त दिँदैन। हेर्नुहोस् है, के गर्छ भन्दा उसले त काम लगाउँछ। त्यो काम के हो त भन्दा तपाईँ हामीले गर्ने काम सेवा प्रवाह हो। त्यही सेवा प्रवाह गर्नको लागि तपाईँ हामी यो परीक्षामा अथवा यो प्रतियोगितात्मक परीक्षामा सहभागी हुँदैछौँ। त्यसकारण सेवा प्रवाहबाट सधैँभरि प्रश्न आउनु स्वाभाविक पनि हो, आउँछ पनि र आउनु पनि पर्छ। अहिलेसम्म आएछ, अब पनि आउँछ है, ध्यान दिने। ल, सार्वजनिक सेवा प्रवाहका माध्यम, तरिका, विधि जे भने पनि विषय एउटै हो। सार्वजनिक सेवा प्रवाहका माध्यम, विधि अथवा तरिका, कुन कुन माध्यमको प्रयोग गरी, कुन कुन तरिका अवलम्बन गरी अथवा कुन कुन विधि प्रयोग गरी सेवा प्रवाह गर्ने गरिन्छ भन्ने विषय यो हो है। र यो सजिलो छ। फेरि धेरैजनाले साथीहरूले पढिसकेपछि क्लियर भइ नै हाल्नुहुन्छ, ए मैले त जानेको थिएन यो विषय, यहाँ पढिसकेपछि अब त जान्ने भएँ भन्नुहुन्छ। मैले यसमा हजुरलाई सहज तरिकाले प्रस्तुत गर्ने जमर्को गर्छु। यसमा सेवा प्रवाह गर्ने विभिन्न तरिका, विधि, माध्यमहरू हुने गर्छ है। त्यसलाई चाहिँ हामीले क्लस्टर बनाएर लेख्यौँ भने सजिलो चाहिँ हुन्छ। यसमा के भन्ने भन्दा सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने सन्दर्भमा सानो भूमिका चाहिँ बाँध्नुपर्छ। अथवा सार्वजनिक सेवा प्रवाह विभिन्न माध्यमहरूको के अरे सार्वजनिक सेवा प्रवाह विभिन्न माध्यमहरू प्रयोग गरी गर्ने गरिन्छ जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने सन्दर्भमा थोरै भूमिका बाँध्नुपर्छ। माथि भूमिका बाँधिसकेपछि त्यसलाई चाहिँ तल लेख्नुपर्छ, छुट्याएर क्लस्टर गरेर लेख्दा सजिलो हुन्छ। त्यो भूमिका यहाँ मैले बाँधेन, हजुरले एन्सर लेख्दा बाँध्ने है। क, कानुनको माध्यमबाट, अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्दा कानुनको तर्जुमा र कार्यान्वयन गरेर भन्ने चाहिँ एउटा माध्यम यो हो। कानुनको माध्यमबाट अथवा कानुनको तर्जुमा र कार्यान्वयन गरेर। कसरी त भन्दा कुन कुन कानुन भन्ने सन्दर्भमा अब यहाँ लेख्ने, हेर्नुहोस् त, संविधान, ऐन, नियम, हेर्नुहोस् त, कार्यविधि आदिको तर्जुमा र कार्यान्वयन। यसमा बजेट, योजना, अन्य विभिन्न नीतिहरू पर्छन्। ती नीतिहरू ऐन नियमभित्र परि नै हाले, ती धेरै छ, एन्सर लामो छ, त्यस कारण छोट्टाएको संविधानका ऐन नियम कानुनको तर्जुमा गरी त्यसको कार्यान्वयन गरेर सेवा प्रवाह गर्ने गरिन्छ भन्ने। किन भन्दा सेवा प्रवाह ऐन नियम र कानुनमा आधारित हुन्छ विषय यो है। कानुनको माध्यमबाट अथवा कानुनको तर्जुमा र कार्यान्वयन गरेर भनेको के कानुन भन्दा संविधान, ऐन, नियम, हेर्नुहोस् त कार्यविधि यो बनाएर सेवा प्रवाह गर्ने एउटा तरिका। अर्को छ तरिका खमा हुन्छ है। अर्को तरिका के छ भन्दा संयन्त्रको स्थापना र सञ्चालन गरेर भन्ने। संयन्त्र भनेको निकायहरूको, विभिन्न निकायहरूको स्थापना र सञ्चालन गरेर। कुन निकाय त भन्ने सन्दर्भमा तपाईँले एकचोटि सुन्दा बित्तिकै थाहा पाउनुहुन्छ। हेर्नुहोस् है, कुन निकाय भन्दा सङ्घीय सरकार र सो मातहतका निकाय। अब आउनुभन्दा तीन तहका सरकार छन्। अर्को लेख्ने प्रदेश सरकार र सो मातहतका निकाय, यसको माध्यमबाट भनेको। त्यसै गरी अर्को छ स्थानीय सरकार र सो मातहतका निकाय, स्थानीय सरकार र सो मातहतका निकाय। त्यसै गरी अर्को विषय के हो भन्दा तिनवटै तहका अदालत, तिनवटै तहका अदालत। त्यसै गरी अर्को विषय के हो भन्दा स्वतन्त्र संवैधानिक निकायहरू, स्वतन्त्र संवैधानिक निकायहरू। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा सार्वजनिक संस्थानहरू, सार्वजनिक संस्थानहरू। त्यसै गरी अर्को विषय के भन्ने भन्दा विभिन्न विभिन्न बोर्ड, निगम र प्रतिष्ठान भन्ने अथवा प्रतिष्ठानको स्थापना र सञ्चालन भन्ने हुन्छ। माथि लेखिसकेका छौँ हेडिङमा, स्थापना र सञ्चालन गरेर भनेको छ नि, निगम र प्रतिष्ठान लगाएपछि ए सङ्घीय सरकार सो मातहतका निकायको माध्यमबाट, प्रदेश सरकार त्यो मातहतका निकायको तर्फबाट, स्थानीय सरकार सो मातहतका निकायको तर्फबाट अथवा यी संयन्त्रको स्थापना र सञ्चालन गरेर भनेको तिनवटै तहका अदालत, स्वतन्त्र संवैधानिक निकायहरू, हेर्नुहोस् त, सार्वजनिक संस्थानहरू, विभिन्न प्रकारका बोर्ड, निगम, प्रतिष्ठान, यिनको माध्यमबाट पनि सेवा प्रवाह गर्ने गरिन्छ भनेको है। अनि अर्को विषय छ, अर्को तरिका के हो त भन्दा सहकार्य गरेर अथवा सहकार्यको माध्यम भन्ने, सहकार्यको माध्यम को कोसँग सहकार्य गर्छ सरकारले सेवा प्रवाह गर्ने सम्बन्धमा भन्ने विषय बुझ्नु पर्यो है। सहकार्यको माध्यम कुन को कोसँग सहकार्य गर्ने भन्दा हेर्नुहोस् त, व्यावसायिक निजी क्षेत्रसँग, व्यावसायिक निजी क्षेत्रसँगको सहकार्य एउटा विषय अथवा एउटा तरिका। अर्को तरिका कोसँग भन्दा सहकारी सङ्घ संस्थासँग, सहकारी सङ्घ संस्थाहरूसँगको सहकार्य अथवा साझेदारी। अनि अर्को विषय के भन्ने भन्दा विभिन्न सामुदायिक सङ्घ संस्थाहरूसँग, सङ्घ संस्थाहरूसँग, विभिन्न सामुदायिक सङ्घ संस्थाहरूसँगको समन्वय, सहकार्य, साझेदारीमा। त्यसै गरी अर्को विषय के भन्ने भन्दा उपभोक्ता समिति, उपभोक्ता समितिसँगको सहकार्य अथवा साझेदारी भनेको हेर्नुहोस् त, उपभोक्ता समितिहरूसँगको साझेदारी अथवा तपाईँको के भन्ने भन्दा तिनीहरूसँगको साझेदारी समन्वय। हेर्नुहोस् है। अनि अर्को विषय के हुन सक्छ भन्दा के अरे यो एनजिओ आइएनजिओ भन्छ नि, भनेको गैर सरकारी सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थासँग पनि समन्वय सहकार्य हुन्छ। हेर्नुहोस् त, विभिन्न प्रकारका गैर सरकारी सङ्घ संस्थाहरूसँग अथवा के हुनसक्छ भन्दा विभिन्न सामुदायिक निकायहरूसँग, निकाय अथवा सामुदायिक तपाईँको के हुनसक्छ भन्दा संस्था, सामुदायिक संस्था हुन सक्छन्, यिनीसँग सहकार्य गरेर। प्रमुख सहकार्य गर्ने भनेको सरकारले प्रमुख शासकीय साझेदार निजी क्षेत्र हो, निजी क्षेत्रसँग गर्छ। थ्री पिलर्स भन्ने त हजुरलाई थाहा छ है, सार्वजनिक निजी क्षेत्र प्लस सहकारी क्षेत्र भनेको, अर्को क्षेत्र भनेको सहकारी क्षेत्र हो। अर्को विभिन्न प्रकारका सामुदायिक सङ्घ संस्थाहरू छन् अथवा तिनीहरूसँगको सहकार्यमा, त्यसै गरी उपभोक्ता समितिसँगको सहकार्यमा हेर्नुहोस् त, अथवा अरू जोड्न पनि सकिन्छ, नागरिक समाज जोड्न पनि सकिन्छ। हेर्नुहोस् है, यहाँ जुन लामो हुन्छ कि धेरै एन्सरै लामो हुन्छ यो, त्यो भएको भएर नागरिक समाजसँग हेर्नुहोस् त, नागरिक समाजसँग हुन्छ, यो पनि लेख्न मिल्छ। हेर्नुहोस् है, नागरिक समाजसँग, त्योसँग। अनि अर्को कुरो गैर सरकारी सङ्घ संस्था, विभिन्न सामुदायिक निकायहरू, सङ्घ संस्थाहरू, नागरिक समाजसँगको सहकार्य गरी अथवा यी क्षेत्रहरूसँग सहकार्य गरेर सरकारले सार्वजनिक सेवा प्रवाह गर्ने गर्छ अथवा सार्वजनिक सेवा प्रदान गर्ने गरिन्छ भन्ने विषय है, सहकार्य गरेर। अब अर्को छ, घमा गयौँ हामी है, क ख ग घ कतिमा गयो बिर्सेँ मैले, अहिले त आफै लेख्नु। के छ भन्दा प्रविधिको प्रयोग गरेर अथवा प्रविधिको माध्यमबाट भनेको, प्रविधिको प्रयोग गरेर अथवा प्रविधिको माध्यमबाट, प्रविधिको माध्यमबाट पनि सेवा प्रवाह हुने गर्छ। हजुरलाई थाहा छँदैछ, हिजो हामीले परिभाषामा पनि भनेका छौँ। वर्तमान समयमा सेवा प्रवाहसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण क्रियाकलापहरू प्रविधि मैत्री हुँदै गएका छन्, IT र आइसिटी मैत्री हुँदै आएका छन्। हामीले भनेको थियौँ नि, पहिला सेवा लिनको लागि हजुरको के अरे कार्यालयमै जानुपर्ने, अफिसमै जानुपर्ने जुन बाध्यता थियो, त्यो बाध्यता पछिल्लो समयमा घट्दै गएको छ। अहिले त के छ भन्दा paperless governance, faceless administration, any time and anywhere सर्भिसको मान्यता आएको छ। पकेट गभर्नेन्स भन्छन्, तपाईँ हाम्रो पकेटमा मोबाइल हुन्छ, मोबाइलबाट सबै सेवा ल्याउने भन्ने मान्यता हो। त्यस्तो मान्यताको विकास भइसकेको छ। त्यसकारण सेवा प्रवाहमा पनि यो IT र आइसिटीले अथवा प्रविधिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले प्रविधिको माध्यमबाट भन्ने। अब यसमा तपाईँ हामीले प्रयोग गर्ने जे जस्ता प्रविधि प्रयोग गर्छौँ सबैको नाम लेख्न मिल्छ यहाँ है। भन्न खोजेको त्यो हेर्नुहोस् त, इमेल, इन्टरनेट, हेर्नुहोस् त, इमेल, इन्टरनेट अथवा के फेसबुक अथवा के भन्ने टेलिमेडिसिन, टेलिएजुकेसन, मास मिडिया अथवा के भन्ने भन्दा सोसल मिडिया लाई आदि भन्ने। यी प्रविधिको माध्यमबाट पनि सेवा प्रवाह गर्ने गरिन्छ भन्ने विषय हो है। यी प्रविधिको प्रयोग गरेर पनि सेवा प्रवाह गरिन्छ भन्ने। अनि अर्को विषय छ अन्य माध्यम, अझै महत्त्वपूर्ण विषय छ है। क ख ग घमा जाने, ङमा जाने। यो अन्य माध्यम अझै महत्त्वपूर्ण विषय हो है। अरू माथिको बरु एउटा छोडेर भए पनि यो अन्य माध्यमका कुराहरू चाहिँ हजुरले जोड्नुपर्छ। ल, अन्य माध्यम भनेको के हो भन्दा हेर्नुहोस् त, नागरिक बडापत्र, नागरिक बडापत्र, सूचना पाटी, सूचना पाटी, उजुरी पेटिका, सहायता कक्ष भन्छ नि, हेल्प डेस्क, हेल्प डेस्क। त्यसै गरी अर्को विषय के भन्छ भन्दा सूचना अधिकारी, सूचना अधिकारी र सहायक सूचना अधिकारी, सूचना अधिकारी र सहायक सूचना अधिकारी, प्रवक्ता र सहायक प्रवक्ता, प्रवक्ता र सहायक प्रवक्ता, घुम्ती सेवा, हेर्नुहोस् त, घुम्ती सेवा, सार्वजनिक सुनवाई, सुन्ने सुनाउने सुधार्ने विषय है, सार्वजनिक सुनवाई, हेर्नुहोस् त, सार्वजनिक सुनवाई, धेरै विषय लेख्न सकिन्छ है यसमा, सार्वजनिक सुनवाई। त्यसै अर्को विषय के भने भन्दा टोकन प्रणाली, टोकन सिस्टम, टोकन सिस्टम। अब धेरै भइसक्यो एन्सर आदि भन्नुहोस्, माथिबाट तलसम्म हामीले माध्यम धेरै लेखिसक्यौँ, यति धेरै लेख्न सकिँदैन। अरू माथिको एउटा दुईवटा छोडेर भए पनि यो अन्य माध्यम पनि महत्त्वपूर्ण छ, यो पनि हजुरले जोड्नुपर्छ। ल केही छ म्यासेजहरू केही गर्दै हुनुहुन्छ सर? माध्यम र ल सर माध्यम र पहिला माथि पढ्ने ल। हरि सरले के भन्नुभएको छ भन्दा परिभाषा दिने कि नै, के जडी सोधेको छैन भने भनेको यस्तो भन्ने, परिभाषा नदिइकन कुनै पनि प्रश्नको एन्सर लेख्न मिल्दैन। सोधेको सन्दर्भमा जति नम्बरलाई सोधेको छ त्यो वेटेज पुग्ने जतिको एन्सर लेख्नुपर्छ। यदि परिभाषा नसोधिकनै, ल मानव उदाहरणको लागि सार्वजनिक सेवा प्रवाहका माध्यमहरूबारे चर्चा गर्नुहोस् 5 नम्बर भनेर आयो भने सिधै सार्वजनिक सेवा प्रवाहका माध्यमहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ नभन्ने, पहिला सार्वजनिक सेवा प्रवाह भनेको यो भनेर एउटा लाइन भए पनि भनेको एउटा बुलेट लेखेर परिभाषा लेख्ने है, एउटा बुलेटमा परिभाषा लेख्ने। त्यसपछि के गर्ने भन्दा सार्वजनिक सेवालाई हेर्नुहोस् त, उत्पादन स्थलबाट आम नागरिकको पहुँचसम्म पुर्याउनको लागि अवलम्बन गरिने विधिलाई अथवा माध्यमलाई सार्वजनिक सेवा प्रवाहका माध्यम भनिन्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने, सकिन्छ भने होइन भने के भन्ने भन्दा सार्वजनिक सेवा प्रवाहका माध्यमहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने बल्ल तल गएर थोरै परिभाषा चाहिँ लेख्ने, चिनारी नदिकन अगाडि नबढ्ने। सोधेको प्रश्नमा भन्न खोजेको परिभाषा जतिमा सोधेको छ, नम्बर छुट्याएर सोधेको छ भने त्यसलाई पुग्ने जति वेटेज पुग्ने जति लेख्ने, सोधेको छैन भने पनि थोरै ओपनिङ त्यसको परिभाषा यो भनेको यस्तो है भनेर त्यसलाई थोरै चिनारी गराएर अगाडि बढ्ने। फेरि नसोधेको ठाउँमा पनि त्यति परिभाषा लेख्ने, सोधेको ठाउँमा पनि अथवा स्थानमा पनि खण्डमा पनि त्यति लेख्ने गर्नुहुन्छ। धेरैको बानी त्यो हुन्छ, त्यो चाहिँ नगर्ने। हामीले गर्ने के हो भन्दा जानेको नलेखेर क्वेसनलाई केन्द्रित भएर जाने, तपाईँ हामी जहाँ मागेको छ जे मागेको छ त्यसलाई हिट गर्ने तरिकाले तपाईँ हामीले लेख्न सुरु गर्नुपर्छ है। सर माध्यम र तरिकाको नम्बर छुट्याएर दियो भने के गर्ने? माध्यम र तरिका भनेको एकै ठाउँमा आइहाल्छ है, समग्रमा एउटै हो। माध्यम भनेको पनि तरिका भनेको पनि एउटै हो। यदि छुट्याएर अथवा नम्बरै छुट्याएर दियो भने कति नम्बरमा आएको छ त्यसलाई हेरेर छुट्याएर लेख्न सकिन्छ, तर यसमा छुट्याउनु पर्दैन। माध्यम र तरिकालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने माथिदेखि अहिलेसम्मका लेख्नुहोस् त, यही हुन्छ 5-7 नम्बरको यो पुग्छ। योभन्दा धेरै अझै धेरै लेख्न पनि सकिन्छ, आफैमा धेरै भइसकेको छ, हजुरले लेखिसक्नु भएको छ है। केही छ अरू क्वेसन भन्नुहोस् छ भने। माध्यम र तरिका एउटै के हो सर भन्नुभएको छ, एउटै हो। अनि चुनौती कसरी लेख्ने भन्नुभएको छ। चुनौती हजुरलाई म लेख्न सिकाउँछु। चुनौती लेख्ने सजिलो तरिका छ। यसमा हामीले पहिला समस्या पढिसकेपछि चुनौतीमा जान सजिलो हुन्छ, त्यसकारण मैले अहिले चुनौती एकैछिनपछि जोड्छु। ल हजुरलाई नोटै लेखाउँछु, एउटा नोट लेखाइदिएँ भने हजुरले चुनौती लेख्न सक्नुहुन्छ, जान्नुहुन्छ है। ल नभए अहिले लेख्ने भए पनि लेख्नुहोस्। ल कुनै पनि विषयको चुनौती लेख्नु पर्यो भने के गर्ने? ल लेख्नुहोस्, नोट लेख्नुहोस्, लेखाउने फेरि नोट हो है। सधैँभरि ल नोट, यो नोट यति नोट सम्झिनुभयो भने हजुरको चुनौती सधैँभरि के हुन्छ भन्दा सजिलो हुन्छ। अनि के अरे निष्कर्ष लेख्ने तरिका पनि म नोट लेखाइदिन्छु ल हजुरहरूलाई। हेर्नुहोस् नोट, कुनै पनि विषयका अथवा विषयको चुनौती लेख्नु परेमा, कुनै पनि विषयको चुनौती लेख्नु परेमा उक्त विषयमा भएका, उक्त विषयमा भएका अथवा रहेका भने पनि हुन्छ है, अथवा उक्त विषयका भने पनि हुन्छ। उक्त विषयमा रहेका समस्या सम्झिने, तपाईँको भाषामा जसरी बुझ्नुहुन्छ त्यसरी लेख्ने है। कुनै पनि विषयको चुनौती लेख्नु परेमा त्यो विषयमा भएका समस्या सम्झिने। किन भन्दा तपाईँ हाम्रो दिमागले सबैभन्दा धेरै राम्रो कुराभन्दा नराम्रो कुरा फैलिन्छ नि, त्यो भने जस्तै तपाईँ हाम्रो राम्रो कुराभन्दा समस्या लेख्दाखेरि ऐन नियम कानुन नआउनु, यस्तो नआउनु, यस्तो नआउनु भनेर लेख्न जानिहालेका हुन्छौँ धेरै विषयका है। त्यसकारण चुनौती लेख्नु पर्यो भने कुनै पनि विषयमा भएका त्यो विषयसँग सम्बन्धित चुनौती सोध्यो भने त्यसमा भएका समस्या सम्झिहाल्ने, हेर्नुहोस् है, समस्या सम्झिने र तिनै समस्यालाई समाधान गर्नु। यहाँ बुझ्ने, मैले यहाँ रातो लगाएको छु गर्नु भनेर चाहिँ गर्नु भनी लेख्ने। ल यहाँ बुझ्ने, चुनौती लेख्ने तरिका यो हो। मैले हजुरलाई एउटा उदाहरण पनि दिन्छु, बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस् है, यसलाई चाहिँ नोट लेखिसकेपछि यसरी राख्ने। हेर्नुहोस् त, कुनै पनि विषयको चुनौती लेख्नु परेमा त्यो विषयमा भएका समस्या के हुन् भनेर सम्झिने। र समस्या लेख्ने होइन, फेरि समस्या सम्झिने मात्र छ। यहाँ पढ्ने समस्या सम्झिने र तिनै समस्यालाई समाधान गर्न के गर्नुपर्छ भनेर त्यही समस्यालाई समाधान गर्नु, समाधान गर्नु, हटाउनु, न्यूनीकरण गर्नु भन्ने सन्दर्भमा एन्सर लेख्ने हो। उदाहरणका लागि हेर्नुहोस् है, उदाहरणका लागि सार्वजनिक सेवा प्रवाहमा भएका एउटा समस्या भन्छु म हजुरलाई। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह पूर्णतया प्रविधि मैत्री हुन नसक्नु समस्या हो कि होइन? हेर्नुहोस् त, अथवा सार्वजनिक सेवा प्रवाह गुणस्तरीय हुन नसक्नु, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका प्रभावकारी नहुनु, यी समस्या हुन् कि सेवा प्रवाहमा भएका। म त्यही एउटा समस्या लेखेर हजुरलाई चुनौती लेख्न सिकाउँछु। हेर्नुहोस् है, एक्जाम्पल र समस्या, मैले यहाँ तुलना गरेको मात्र होइन, फेरि माथि समस्या लेख्ने तल चुनौती लेख्ने होइन नि। हेर्नुहोस् है, एक्जाम्पल समस्या, सार्वजनिक सेवा प्रवाहमा भएको समस्या एउटा लेखौँ है। सार्वजनिक सेवा प्रवाह पूर्णतया प्रविधि मैत्री हुन नसक्नु, यो भनेको समस्या हो। हेर्नुहोस् है, अथवा अब जे जोड्दा पनि हुन्छ, एउटा उदाहरण जोडेको मैले हजुरलाई, मैले चुनौती लेख्न सिकाउँदैछु। चुनौती लेख्ने क्रममा के गर्ने त भन्दा समस्या सम्झिने हो र त्यही समस्यालाई समाधान गर्ने भनेर लेख्ने हो भनेको छु है। अब ल हेर्नुहोस् त, यसको चुनौती यही इक्जाम्पलमा यही समस्याको चुनौती बनाउनु पर्यो भने के बनाउने त? हेर्नुहोस् त, चुनौती के हो? अब माथि हेर्नुहोस्, समस्या सम्झिने भनेको छौँ नि, प्रविधि मैत्री हुन सकेको छैन, समस्या हो। चुनौती कसरी लेख्ने? समस्यालाई समाधान गर्नु भनेको छौँ। फेरि यहाँ सार्वजनिक सेवा प्रवाह पूर्णतया प्रविधि मैत्री हुन नसक्नु, समस्या समाधान गर्ने भनेर लेख्ने चाहिँ होइन नि। फेरि पहिला समाधान गर्ने के गर्नुपर्छ भन्दा सार्वजनिक सेवा प्रवाह प्रविधि मैत्री हुन सकेको छैन भने के बनाउने? प्रविधि मैत्री बनाउने अथवा बनाउनु भने त हो। यहाँ भन्ने कसरी भन्दा हेर्नुहोस् है, सार्वजनिक सेवा प्रवाहलाई, सार्वजनिक सेवा प्रवाहलाई हेर्नुहोस् त, पूर्णतया प्रविधि मैत्री तुल्याउनु, तुल्याउनु यिनु आयो होइन, अथवा के भन्नु बनाउनु भन्ने। हुन सकेका छैन समस्या हो, बनाउनु चाहिँ के हो? चुनौती हो। अथवा हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकहरू जिम्मेवार, जवाफदेही, उत्तरदायी हुन नसक्नु आफैमा समस्या हो। चुनौती के हो त भन्दा सेवा प्रवाहमा सेवा प्रदायकहरू जिम्मेवार, जवाफदेही र उत्तरदायी हुनु। हेर्नुहोस् त, अथवा जनताको माग, चाहना, इच्छा, आवश्यकता, समस्या अनुरूपको सेवा प्रवाह गर्न नसकिनु समस्या हो। चुनौती के हो त भन्दा जनताको माग, चाहना, इच्छा, आवश्यकता, समस्या अनुरूपको सेवा प्रवाह गर्नु चुनौती हो। हेर्नुहोस् त, तोकिएको समय, लागत, गुणस्तरमा सेवा प्रवाह हुन नसक्नु समस्या हो। चुनौती के हो भन्दा तोकिएको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्नु चुनौती हो। भनेको समस्या समाधान गर्नु चुनौती हो है। समस्या समाधान गर्ने उपाय जस्तै हुन्छ चुनौती। समस्या समाधान गर्ने उपायमा चाहिँ गर्ने हुन्छ, ने हुन्छ है, चुनौतीमा चाहिँ नो हुन्छ, यति मात्र फरक हो, बुझिन्छ? अब फेरि अर्को क्वेसन आयो, समस्या भन्नु र के अरे समाधान भन्नु र चुनौती भन्नु एउटै हो सर भन्नुभएको छ। एउटै होइन, उस्तै हो। अब यहाँ हेर्नुहोस् त, समाधान भने अब के हुन्थ्यो? सार्वजनिक सेवा प्रवाहलाई पूर्णतया प्रविधि मैत्री बनाउने भन्ने हुन्थ्यो। हेर्नुहोस् है, समाधान भनेको भए बनाउने भन्ने हुन्थ्यो, चुनौती भन्ने के भयो? बनाउनु। हुन सकेका छैन, बनाउनु चुनौती छ। पढ्यो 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 पढ्यो, लोकसेवा पास भइया छैन, उदाहरण भनेको है, डिमोटिभेट गरे होइन, समस्या हो। चुनौती के हो? जसरी पनि पास गर्नु चुनौती हो। त्यही भनेको पढ्यो पढ्यो सम्झिन्न, समस्या हो। चुनौती के हो? जसरी पनि सम्झिनु चुनौती हो। यही भनेको है, समस्या समाधान गर्नु चुनौती हो। केही छ कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। अनि अर्को एउटा विषय पनि जोड्छु मैले हजुरलाई। तब आज त टाइम भइसकेछ, आज यति गरौँला है। मैले हजुरलाई क्वेसन दिन्छु, प्रश्न दिन्छु, त्यो प्रश्नहरू चाहिँ लेख्ने अनिवार्य रूपमा। सम्भावित प्रश्नहरू, यो होमवर्क है। सम्भावित प्रश्नहरू भनेर भनेको सारेर कपीमा राख्नको लागि होइन, त्यसरी नबुझ्नु होला। जसले आजैदेखि प्रश्नहरू हल गर्न सुरु गर्नुहुन्छ हजुरहरू सफलताको नजिक जानुहुन्छ। सफल हुनको लागि कसैले रोक्दैन, त्यसकारण यी प्रश्नहरू अनिवार्य रूपमा हल गर्ने, घरमा बसेर टाइमर लगाएर लेख्न सुरु गर्ने है। ल, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 है। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै, सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै यसका विशेषताहरूबारे चर्चा गर्नुहोस्। 2+3। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहको अवधारणा भनेको परिभाषा नै लेख्ने हो, यसमा कन्फ्युज हुनु परेन है। र यसका विशेषता भनेको सार्वजनिक सेवा प्रवाहका के अरे सार्वजनिक सेवाका विशेषतालाई न्याय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने हामी हिजो क्लासमा लेखेका छौँ, तिनी विशेषता लेख्ने। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2, हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो किन आवश्यक हुन्छ? यो किन आवश्यक हुन्छ? चर्चा गर्नुहोस्। हेर्नुहोस्, 2+3। सार्वजनिक सेवा प्रवाह भनेको के हो? यसमा पनि परिभाषा नै सोध्यो है। यो किन आवश्यक हुन्छ भनेको यसको आवश्यकता, उद्देश्य, महत्त्वलाई न्याय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने महत्त्व लेख्ने। क्वेसन नम्बर 3, सार्वजनिक सेवा प्रवाहको अर्थ स्पष्ट पार्दै, सार्वजनिक सेवा प्रवाहको अर्थ स्पष्ट पार्दै, सार्वजनिक सेवा प्रवाहको अर्थ स्पष्ट पार्दै सार्वजनिक सेवाका प्रकारहरूबारे चर्चा गर्नुहोस् अथवा उल्लेख गर्नुहोस्। भाषा जे पनि प्रयोग हुन सक्छ है। 2 + 3 प्रकार लेख्ने, अघिका प्रकार हामीले लेखेका छौँ नि, तिनै प्रकार। क्वेसन नम्बर 4 हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ? सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ? सेवा प्रवाहका प्रचलित माध्यमहरूबारे अथवा माध्यमहरू के के हुन् उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। 2 + 3। ल हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ? सेवा प्रवाहका प्रचलित माध्यमहरू के के हुन् उल्लेख गर्नुहोस्। यसरी जसरी सोधे पनि क्वेसन नम्बर 1 अनि 2 3 4 मा अगाडिको पाठ परिभाषा छ। यो परिभाषामा एउटा कुरा मैले हजुरलाई जोड्न के चाहेँ भन्दा हजुरले सधैँभरि सुधार गर्नै पर्ने विषय र मनन गर्नै पर्ने विषय सफल हुनको लागि यसमा पनि परिभाषा, यसमा पनि परिभाषा, यसमा पनि परिभाषा, यसमा पनि परिभाषा सोधेको छ। र धेरैजना साथीहरूले के गर्नुहुन्छ घरमा एन्सर लेख्दा भन्दा, ल मानौँ आज यी चारवटा प्रश्न लेख्नु पर्यो भने चारवटा प्रश्नमा चारवटै ठाउँमा फरक फरक परिभाषा लेख्ने प्रयत्न गर्नुहुन्छ अथवा फरक फरक परिभाषा लेख्नुहुन्छ। त्यो गर्ने होइन, परिभाषा एउटै लेख्ने जतिवटा प्रश्न भए पनि मागेको छ भने है। घरमा लेख्दा पनि परिभाषा एउटै लेख्न सुरु गरियो भने अथवा एउटै लेखियो भने 4-5 ठाउँ अथवा 5 7 8 10 वटा जतिवटा प्रश्न हुन्छन् त्यति ठाउँमा परिभाषा लेख्दै गर्दा तपाईँ हामी क्लियर हुन्छौँ कि अथवा त्यो परिभाषा त्यत्तिकै लेख्न जान्ने भइन्छ। त्यसकारण परिभाषामा फरक पार्नु हुँदैन, फरक नपार्ने। मैले भन्न खोजेको परिचय भनेको परिभाषा हो। हेर्नुहोस् है, परिभाषा हो। एउटै टपिकबाट दुईटा प्रश्न आए पनि एउटै परिभाषा लेख्न मिल्छ। किन भन्दा परिचय अथवा परिभाषा भनेको चिनारी हो, चिनारी एउटै हुन्छ। किन भन्दा मेरो नाम यहाँ हजुरसँग पढाउँदा पनि मेरो नाम कमल भुसाल हो, मेरो घरमा पनि मेरो नाम कमल भुसाल हो, मेरो नागरिकतामा पनि मेरो नाम कमल भुसाल हो, मेरो साथीहरूले मलाई कमल भुसाल भनेर चिन्छन्, तपाईँहरूले पनि मलाई यो कमल सर हो भनेर चिन्नुहुन्छ। यसरी हेर्दा हेर्नुहोस् त, जहाँ गए पनि परिचय परिभाषा भनेको फरक पार्नु पर्दैन, एउटै लेख्दा हुन्छ। एउटै विषयमा अथवा कुनै पनि टपिकको परिभाषा पढ्दा फरक फरक एन्सर घरमा बसेर लेख्दा हजुरले फरक फरक परिभाषा लेख्ने प्रयत्न नगर्नुहोस्, एउटै बनाउने एउटै लेख्ने प्रयत्न गर्नुहोस्। फलस्वरूप तपाईँ हामी त्यो विषयप्रति निखारता हुन्छ अथवा तपाईँ हामी त्यो विषय बढी जान्ने हुन्छौँ, क्लियर हुन्छौँ के। त्यस कारण परिभाषा एउटै लेख्ने है, पछाडिको विषय त जे मागेको छ त्यो लेख्ने, पछाडिको विषय फेरि एउटै हुँदैन, एउटै हुने भए त प्रश्न नै फरक हुँदैन थिए है। त्यस्तो गर्ने। ल आजलाई यति क्वेसनहरू घरमा बसेर होमवर्क गर्ने, 5 10 15 20 नम्बरका क्वेसन छन् भनेको आधी घन्टाको होमवर्क भयो भल्ल। हजुरलाई मैले धेरै विषय भन्न बाँकी छ, हेर्नुहोस् है, पढ्ने कसरी, लेख्ने कसरी, अब निष्कर्ष लेख्न सिकाउन बाँकी छ, भोलिको क्लासमा सिकाउँछु है। धेरै विषय यो क्लासमा मैले हजुरलाई कसरी तयारी गराउँछु भन्दा यो त समग्रमा हामीले सार्वजनिक सेवा प्रवाहका विषयहरू छलफल गर्दैछौँ। सुरुबाट पढ्दै जाँदा अन्त्यसम्म पढ्दै जाँदा धेरै ठाउँमा मैले हजुरलाई 50 देखि 60% विषय लिङ्क गर्न सिकाउँछु। एउटा विषय अर्कोसँग मिल्छ, मैले हजुरलाई धेरै विषयमा नोट प्रयोग गरिदिन्छु। एक ठाउँ लेखेका विषय अर्को ठाउँमा मैले लेखाउँदिनँ, किन भन्दा आज पढेका विषय हजुरले आजै क्लियर गर्नुपर्छ, भोलि पढेका विषय भोलि नै हजुरले क्लियर गर्नुपर्छ। र सधैँभरि यी प्रश्नहरू हल गर्नुभयो भने, घरमा बसेर होमवर्क गर्नुभयो भने हजुरहरू जान्ने हुनुहुन्छ। हजुर जान्ने हुने भनेको हजुरहरू पास हुने हो। हजुरहरू पास हुने भनेको हजुरहरूको त प्रगति हो, हजुरको घर परिवार, हजुरका शुभचिन्तकहरू खुसी हुने त हो। त्योभन्दा धेरै खुसी चाहिँ पढाउने टिचरलाई लाग्छ। हाम्रो उपलब्धि त्यही हो। हेर्नुहोस् है, त्यो उपलब्धिमा हामी धेरै खुसी हुन्छौँ। त्यसकारण हजुरलाई जसरी भए पनि पढाउने, राम्रो गर्ने, हजुरलाई राम्रो बनाउने उद्देश्यका साथ हामी लागेका छौँ, म लागेको छु है। राम्रो तयारी गर्नुहोस्, यी होमवर्क घरमा बसेर लेख्नुहोस्। भोलिको क्लासमा भेट हुन्छ। ल, thank you, शुभरात्रि।